लिपुलेक मात्र होइन, ग्रेटर नेपालको पक्षमा हामी उभिनुपर्छ। केपी ओलीको चुच्चे नक्सा भनेको इन्डियासँग बार्गेनिङ गर्नलाई उनले चुच्चे नक्सा बनाए, पछि किताबको नक्सा च्यातेर गायब पारियो। यस्ता देशद्रोहीहरूको नाटक हो।
केपी ओली जस्तो राष्ट्रवादी नेतालाई पनि तपाईँले भारतको पक्षमा भन्ने?
को राष्ट्रवादी? अनि केपी ओली गएको त लिपुलेकमा हेलिकप्टर लिएर गएर आओस् त त्यो मान्छे। ल केपी ओली हेलिकप्टर चढेर जाऊ, प्रचण्डदेखि देउबा जाऊ त तिम्रो छातीमा गोली लाग्छ। चन्दा उठाएर हेलिकप्टर चढेर पठाइन्छ म। यी देशद्रोहीहरूको हिम्मत छ? यी दलाल नोकर होइन, मोदीका नोकरहरू हलीहरू होइन यिनीहरूले। 24 घन्टाको चुनौती छ, तिमी गएर हेलिकप्टरबाट घुमेर आएर देखाऊ। तिमीलाई हेलिकप्टर खरानी भएन भने आएर युवराज सफललाई देश निकाला गर्दै हुन्छ। लिपुलेक मात्र होइन, ग्रेटर नेपालको पक्षमा हामी उभिनुपर्छ। सन् 1950 को सन्धिको बुँदा नम्बर 8लाई तपाईँले हेर्नुभयो भने त्यो सम्झौता खारेज हुनु भनेको नेपालको भूभाग टिस्टादेखि काङ्गडासम्म पुग्नु हो।
राष्ट्रवादको खोल ओढेकाहरूको आज हामी पर्दाफास गर्दैछौँ।
महाकाली सन्धिबाट आएको पैसा भित्रभित्र नेताहरूलाई गएको छ। केपी ओलीले भ्युटाहरू बनाए, व्यापार गरेर खाँदैछन्, गिरिबन्धु खाए उनले, हो त्यही पैसाबाट अर्बौँको सम्पत्ति घोटाला गरे।
त्यो पैसाबाट
राष्ट्रिय भ्रष्टाचारी भाउजू सोध्नुहुन्थ्यो मेरो छोराले के खान्छ के गर्छ भन्नुहुन्थ्यो। त्यही पैसाबाट अर्बौँ खर्बौँको प्रपर्टी अनि डडेलधुराबाट पैदल हिँडेको मान्छे शेरबहादुर देउवा अर्बौँ खर्बौँको मालिक कसरी भयो?
सम्मानित नेताहरूलाई तपाईँले यस्तो गम्भीर आरोप लगाउँदो रहेछ।
ए छानबिन गर, छानबिन गर, कोही माइकलालको दम छ भने आएर छानबिन गर।
सफलजी,
ए पार्टीका झोले मासु भाते दलाले होके चिलिमे भेडेहरू किन तिमीहरूले चाहिँ देशको लागि बोल्दैनौ? अब चीन पनि विस्तारवाद रहेछ, नेपालको भूभाग हो भनेर इन्डियाकै मिडियाले लेखेका छन्। हामी जनमत सङ्ग्रह गर्छौँ, अन्तर्राष्ट्रिय अदालतमा गएर जम्मू काश्मीरको विषयमा अब हामी गएर बोल्छौँ।
प्रमुख दस्तावेज नै सुगौली सन्धि हो, महाकाली नदीको उद्गम स्थल।
हो, सुगौली सन्धि खारेज भइसक्यो। हो, सुगौली सन्धि खारेज भइसक्यो। त्यो अनुसार चाहिँ विशाल नेपाल स्वत कायम भइसक्यो। तर पिसाब फेर्ने कट्टुमा पिसाब फेर्ने शेरबहादुर देउवा, केपी ओली दलालहरू, देशद्रोही प्रचण्डहरू, यी देशद्रोहीहरूले छन्। यी देशद्रोहीहरूले आज एक शब्द पनि बोल्दैनन्। देशको पक्षमा बोल्दा जेल जान होइन, फाँसीमा लड्केर गोली खान युवराज सफल गोली खान तयार छ। युवराज सफललाई काले भन, कलुटे भन, युवराज सफललाई नराम्रो भन, जेसुकै भन, तर देशको पक्षमा आऊ, एकसाथ हस्ताक्षर अभियान चलाऊ, भारत र चीनलाई हामी जवाब दिउँ। मेरो आमालाई कसैले यदि नजर लाउँछ भने, मेरो देशलाई कसैले आँखा गाड्छ भने त्यसका आँखा निकालेर गुच्चा खेलिदिन्छ युवराज सफलले। त्यसको दाँतमा कौडा झारे जसरी म त्यसको दाँत झारिदिन्छु म।
ए आजको दिनमा ओलीभन्दा पनि ठुलो राष्ट्रवादी युवराज सफल हो।
युवराज सफलले आजसम्म न कुनै देश बेच्यो, न नदी नाला बेच्यो, न कुनै तपाईँको चाहिँ ल हस्तक्षेप गर भनौँ, न एक रुपियाँ कसैको खाछ। म यो देशको जन्मजात राष्ट्रवादी हुँ।
ए तपाईँ राष्ट्रवादी हो?
को त म राष्ट्रघाती हो म? नेपाली सेनाको मनोबल कसरी घटेको छ आज?
सेना यति बेला टुलटुल हेरेर बसिरहने अवस्थामा छ।
सेनाले केपी ओली प्रचण्ड देउबाको गोडामा तेल मालिस गरेर बस्या, सेनालाई हात खुट्टा बाँधेको छ, अनि दौडी बन्दुक हान भनेर हुन्छ। हाम्रो देशमा देशभक्त नेपाली सेना को छ? आफ्नै परमाधिपति वीरेन्द्रको वंशको रक्षा गर्न सेनाले सकेन। देशलाई माया गर्नु भनेको अपराध हो। देश बेचेर खानुहोस् तपाईँलाई सम्मान गर्छन्, यहाँ ठग्नुहोस् तपाईँलाई सम्मान हुन्छ, विदेशी दलाल बन्नु सम्मान हुन्छ। तर देशको पक्षमा बोल्नुभयो भने भुसिया कुकुर जस्तो लखिटी लखिटी मार्छन् नेपालमा। त्यही छ देशभक्तिको नाराले नेपाली जनता साराले अब नबोलेसम्म केही पनि उँभो लाग्नेवाला छैन। हाम्रो भूभागमा अर्कोले व्यापारिक नाका खोलिसक्यो, हामी तैँच मैच 20 खाऊ, तिमीहरूको चाहिँ राष्ट्रवाद घाममा सुकाइदेऊ, काम छैन। हस्ताक्षर अभियानको चाहिँ मैले सञ्चालन गर्दैछु। हाम्रो देशमाथि, हाम्रो मातृभूमिमाथि यदि कसैले धावा बोल्छ भने त्यसको विरुद्धमा हामी एकसाथ अगाडि बढ्नुपर्छ। चाहे रवि लामिछानेको समर्थक होस्, चाहे बालेन होस्, चाहे हर्क हुन्, चाहे ओली, चाहे प्रचण्ड, चाहे देउवा, जोसुकै होस्, सबै देशभक्त नेपाली नागरिकहरू मिलेर अब हस्ताक्षर अभियान चलाउनु पर्छ। ए नेपाली जनता मरेका छौ कि बाँचेका छौ? तिमीहरू सास फेर्दैछौ कि के गर्दैछौ? तिम्रो रगत उम्लिनु पर्ने हो, नसा नसामा खुन दौडिनु पर्ने हो। आज नेपाली जनता के हेरेर बसेको छ? अन्तर्राष्ट्रिय अदालतसम्म गएर भए पनि म देश र जनताको पक्षमा काम गर्छु। लिपुलेक कालापानी लिम्पियाधुराको पक्षमा हस्ताक्षर अभियानमा म एकैजनाले भए पनि गर्छु। यही हो।
कसलाई बुझाउनुहुन्छ यो हस्ताक्षर?
भारतीय दूतावास, चाइना दूतावासमा जाउँ। भैरव रिसाल वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, उहाँ अस्ति भर्खरै बित्नुभयो। उहाँले गएर जनगणना गरेर आएको ठाउँ हो। अन्य नेपाली भूभाग होइन त, यो देशद्रोहीहरूले भन्दैमा हामीले पत्याउनु पर्ने। नेपाल भारत चीन बीच त्रिपक्षीय त्रिदेशीय सम्झौता हुनुपर्छ। नक्सामा हाम्रो भन्ने अनि आफ्नो भूभागको संरक्षण गर्ने, आफ्नो भूभागलाई हामीले भोगचलन गर्न नपाउने सबै कुरा हामीले इन्डियाको हातमा सुम्पेका छौँ। उसले चाह्यो भने हाम्रो बस्ती होइन देशै डुबे पनि पानी छोडिदिन्छ। र नेपालका वरिष्ठ अधिवक्ताहरू कहाँ गएका छन् तिनीहरूलाई म भन्छु, यी देशघातीहरूलाई जेल हाल्नको लागि कुनै कानुनको दफा छैन।
परराष्ट्र मन्त्रीले विज्ञप्ति निकालिसक्नुभयो
त्यस्ता ठग विज्ञप्ति जसको सिग्नेचर छैन, केही पनि आधिकारिक विज्ञप्ति नै होइन त्यो। चाँडै यिनीहरूलाई युवराज सफलले कटघरामा उभ्याउँछ। यदि प्रधानमन्त्रीज्यूले त्यसो भनेर आउनुभयो भने प्रधानमन्त्रीलाई खादामाला गर्छु भन्नु भएन, एयरपोर्टमा केपी ओलीको पुतला म जलाउँछु।
होइन, हाम्रो दूतावासले के गरिरहेछ युवराज सफलजी?
दूतावासले तलब खाने, भत्ता खाने, बस्ने, रमिता हेर्ने त्यति हो।
दर्शकबिन नमस्कार। यति बेला देशमा ठुलो सङ्कट आइपरेको छ। हाम्रो भूमि, हाम्रो भूभाग हामीलाई सोध्दै नसोधी, हामीसँग परामर्श नगरी दुई अनन्य मित्र भनिएको छिमेकी मुलुकले लिपुलेक कालापानी लिम्पियाधुराको भूभाग क्षेत्रलाई व्यापारिक सम्झौता गरेर अतिक्रमण गरेका छन्। हाम्रो सरकार, दुई तिहाईको यो बलियो सरकार, संसद सांसदहरू हेरेको हेरै छन्। यस विरुद्ध यति बेला सडकमा विभिन्न खालको प्रदर्शनहरू भइरहेका छन्। यसै बिचमा एउटा अभियानले गति लिन गइरहेको छ, जसको नेतृत्वमा हुनुहुन्छ उजुरीकर्ताको नामबाट निकै चर्चा बटुल्नु भएको अभियानकर्ता युवराज सफल। युवराज सफलको नेतृत्वमा अब यो व्यापारिक सम्झौता विरुद्ध हस्ताक्षर अभियान सुरु हुँदैछ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर मुद्दा हाल्ने प्रयोजनमा झन्डै झन्डै वर्ल्ड रेकर्ड नै कायम गर्न लागिरहेका अभियन्ता पात्र युवराज सफलसँग संवाद गर्नेछौँ र वास्तवमा राष्ट्रवादको खोल ओढेकाहरूको आज हामी पर्दाफास गर्दैछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
हाम्रो भूमि हामीलाई सोध्दै नसोधी जसरी यति बेला हाम्रो दुई छिमेकी राष्ट्रले अतिक्रमण गरेको अवस्था छ, व्यापारिक सम्झौता गरेको अवस्था छ, यसप्रति तपाईँको प्रथम दृष्टि के छ ल भन्नुहोस्।
हजुर हजुर हजुर, धन्यवाद। यति धेरै राष्ट्र राष्ट्रियताको पक्षमा लोकतन्त्र टाइम्सले आफ्नो सीमाभन्दा पनि माथि उठेर देश र जनताको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर राष्ट्र राष्ट्रियताको लागि जुन खालको यहाँले अभियान चलाउनु भयो र म कहाँ आउनुभयो, यो विषयमा बोल्न दिनुभएकोमा पहिला म तपाईँलाई धन्यवाद र नमस्कार गर्न चाहन्छु। दोस्रो नम्बर के हो भने नेपाली भूभाग लिपुलेकलाई लिम्पियाधुरा, कालापानी लगायतका भूभागहरू नेपालको भूभाग हो भनेर इन्डियाकै मिडियाले लेखेका छन्, इन्डियाका जनताले, इन्डियाका नेताहरूले भनिरहेका छन्। तर हाम्रो देशका नेताहरू दुई पैसामा बिक्ने कौडीका भाउ नभएका यी नेताहरूले छरपष्ट पारेर आज राष्ट्रघाती कामहरू हुँदाखेरि पनि चुइक्क बोलेका छैनन्। यसप्रति म घोर निन्दा गर्दछु र भर्त्सना समेत गर्दछु। नेपाली भूभाग हो भनेर जानी जानिकन थाहा हुँदाहुँदै पनि नेपाली भूभागमा व्यापारिक सम्झौता गर्ने, हाम्रो भूमिलाई प्रयोग गर्ने भारतीय विस्तारवादको नीति र चिनिया विस्तारवादको नीति पनि घोर आपत्तिजनक छ। यस्ता कुराहरूमा घोर म आपत्ति व्यक्त गर्दछु। मैले भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भन्ने गरेको थिएँ, अब चीन पनि विस्तारवाद रहेछ। मैले जीवनमा पहिलोचोटि चीनलाई विस्तारवादी भनेर मैले भन्न पुगेँ। म माफी चाहन्छु, हाम्रो देशको सार्वभौमिकता स्वाधीनतामाथि दावा बोल्ने चीन सरकारको रवैयाप्रति म दुःख व्यक्त गर्दछु। यसरी नेपाली भूभागलाई कसैले पनि नेपाललाई नसोधिकन प्रयोग गर्नु, दुई पक्षीय सम्झौता हुनु यो गलत कुरा हो, गलत कार्य हो। यस्ता कार्यको म निन्दा गर्दछु, भर्सना गर्दछु। अब हामीले काश्मीरको मामिलामा हामीले बोल्न पाउने कि नपाउने, अब नेपालको मामिलामा हस्तक्षेप गर्ने भारतीय विस्तारवादको त्यो जम्मू काश्मीरको विषयमा अब युवराज सफलले बोल्छ, नेपाली जनताले बोल्नुपर्छ। सधैँभरि एक चीन नीति भनेर हामी बसिरहेका थियौँ, अब तिब्बतका विषयमा अब हामीले बोल्नुपर्ने हो। म भारत सरकारलाई भन्छु, हामी अब जम्मू काश्मीरको विषयमा हामी बोल्छौँ, हामी जनमत सङ्ग्रह गर्छौँ, अन्तर्राष्ट्रिय अदालतमा गएर जम्मू काश्मीरको विषयमा अब हामी गएर बोल्छौँ। र चीनलाई म भन्छु, अब फेरि तिब्बतको विषय के हो? एक चीन नीतिको विषयमा अब युवराज सफल र नेपाली जनताले बोल्छन्। यदि हाम्रो साथ इन्डियालाई चाहिन्छ, चाइनालाई चाहिन्छ भने निशर्त नेपाली भूभागमाथि प्रयोग गर्ने जुन खालको सम्झौता भएको छ त्यो सम्झौता तत्काल खारेज गर। तत्काल खारेज गर्यौ भने हामी पुनर्विचार गर्छौँ। त्यसको लागि नेपाल भारत चीनबीच त्रिपक्षीय त्रिदेशीय सम्झौता हुनुपर्छ। त्यो सम्झौतामा हाम्रो भूभागमा तपाईँहरूले व्यापार नाका खोल्दाखेरि हामीले भाडामा दिन्छौँ, के गर्छौँ, के सम्झौता गर्छौँ, त्यो बापत हामीले के प्राप्त गर्छौँ, भन्ने विषयमा हामी अगाडि बढ्छौँ। नाफा देशद्रोहीहरू कमाउने, चीन र भारतले नाफा कमाउने, हाम्रो देश ब्रह्मलुट गर्ने यी देशहरूका विरुद्धमा अब युवराज सफलले अस्ति मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङका विरुद्धमा मैले ध्यानाकर्षण पत्र लेखेर मैले पठाइसकेको छु। यो बेहोरा मैले सामाजिक सञ्जालबाट पनि मैले भनेको थिएँ, इमेल गरेर मैले पठाइसकेको छु। त्यसपछि कुनै पनि हालतमा यो सन्धि सम्झौतालाई युवराज सफलले खारेज गर्छ। केही दिनपछि संयुक्त राष्ट्र सङ्घमा समेत अन्तर्राष्ट्रिय अदालतमै भए पनि नेपाली माटोको रक्षा गर्नको लागि चाहिँ मैले आवश्यक कदम चाल्छु। यसै सन्दर्भलाई लिएर भारत र चीनले नेपाली भूभाग लिपुलेक जबरजस्ती व्यापारिक नाका खोल्ने सम्झौता गरे। त्यसको विरुद्धमा मैले पर्सि तपाईँको भदौ 13 गते चाहिँ हस्ताक्षर अभियानको चाहिँ मैले सञ्चालन गर्दैछु, मैले घोषणा गर्दैछु।
ए भनेको हस्ताक्षर अभियान लिएर जानुहुन्छ अब तपाईँ।
हो, अब म भन्न चाहन्छु, हामी अरू जुनसुकै कुरामा हाम्रो आन्तरिक लफडा होला, कोहीलाई गिरिबन्धुको काण्ड लाग्ला, कसैलाई व्हाइट भोटीको लाग्ला, कसैलाई क्यान्टोनमेन्टको घोटाला लाग्ला, यो हाम्रो आन्तरिक विषय हो। कसलाई मुद्दा हाल्ने, कसलाई मुद्दा नहाल्ने, कसलाई जेल हाल्ने, कसलाई बाहिर राख्ने हामी सोचौँला। तर हाम्रो देशमाथि, हाम्रो मातृभूमिमाथि यदि कसैले दावा बोल्छ भने त्यसको विरुद्धमा हामी एकसाथ अगाडि बढ्नुपर्छ। चाहे रवि लामिछानेको समर्थक होस्, चाहे बालेन होस्, चाहे हर्क हुन्, चाहे ओली, चाहे प्रचण्ड, चाहे देउवा, जोसुकै होस्, सबै देशभक्त नेपाली नागरिकहरू मिलेर अब हस्ताक्षर अभियान चलाउनु पर्छ। यिनीहरूलाई म भन्न चाहन्छु, नेपाली भूभाग लिपुलेक मिचिसक्यो, अतिक्रमणमा परिसक्यो, हाम्रो भूमिलाई व्यापारिक नाकामा प्रयोग गर्ने सम्झौता गरिसके। ए नेपाली जनता मरेका छौ कि बाँचेका छौ? तिमीहरू सास फेर्दैछौ कि के गर्दैछौ? तिम्रो रगत उम्लिनु पर्ने हो, नसा नसामा खुन दौडिनु पर्ने हो। आज नेपाली जनता के हेरेर बसेको छ? लिपुलेक नेपाली भूभाग हो, कालापानी लिम्पियाधुरा हाम्रो भूभाग हो भनेर तिमीहरू हस्ताक्षर गर्न सक्छौ कि सक्दैनौ, आउँछ कि आउँदैनौ?
अब युवराजजी
मेरो प्रश्न चिन्ह हो। त्यही भएर यो हस्ताक्षर अभियानको सुरुवात मेरो नेतृत्वमा मैले घोषणा गरेको छु। त्यसपछि यो जबसम्म लिपुलेक नाकाको बारेमा ससम्मान सम्झौता हुँदैन, त्रिदेशीय त्रिपक्षीय सम्झौता हुँदैन, नेपाली जनताको तपाईँको चाहिँ मनमा लागेको घाउमा जब उपचार हुँदैन तबसम्म युवराज सफल रुक्नेवाला छैन।
कति दिनसम्म चल्छ तपाईँको यो हस्ताक्षर अभियान?
अन्तर्राष्ट्रिय अदालतसम्म गएर भए पनि म देश र जनताको पक्षमा काम गर्छु। यो मेरो कसम हो, प्रतिज्ञा हो, घोषणा हो।
अब हामी मुद्दामा आउँ।
हजुर
लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्र हाम्रो हो, यसमा दुई मत छ छैन?
हो, तपाईँलाई म एउटा कुरा भनिदिन्छु, आजभन्दा 10 वर्ष अगाडि युवराज सफलको इतिहासलाई तपाईँले हेर्नुहोस्। त्यतिखेर सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर नेपाली भूभाग लिपुलेकलाई तपाईँको चाहिँ यसै गरी प्रयोग गर्ने भन्ने कुरा आयो। हामीले घोर विरोध गऱ्यौँ। तत्कालीन 33 दलीय मोर्चाको मोहन वैद्य किरणलाई कारवाही गरिसकेपछि 72 सालमा म 33 दलीय मोर्चाको विशेष समितिको सदस्य हुँदै म संयोजक पनि भएको थिएँ। त्यो बेलामा लिपुलेक सम्झौताको विरुद्धमा हामीले धेरै अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ। त्यो बेलामा भैरव रिसाल वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, उहाँ अस्ति भर्खरै बित्नुभयो। उहाँले गएर जनगणना गरेर आएको ठाउँ हो, अनि नेपाली भूभाग होइन त यो देशद्रोहीहरूले भन्दैमा हामीले पत्याउनु पर्ने नेपाली भूभाग हो। भैरव रिसाल भन्ने वरिष्ठ पुराना पत्रकारज्यूले उहाँले गएर जनगणना गरेको कुरा उहाँले प्रमाणसहित त्यो कार्यक्रममा लिएर आउनुभएको थियो। त्यो कार्यक्रम म आफैले चलाएको थिएँ, मैले स्वागत मन्तव्य र विशेष मन्तव्य पनि मैले राखेको थिएँ। त्यसैले गर्दाखेरि त्यो भूभाग नेपाली भूभाग हो, यसमा कुनै पनि शङ्का छैन, कुनै शङ्का छैन, दुई मत छैन।
त्यसमा दुई मत छैन। त्यसलाई भारतले के भनिरहेछ यति बेला भने तिमीहरूसँग प्रमाण छैन, दस्तावेज छैन, ठुलो कुरा गर्छौ भनेर त्यहाँबाट विज्ञप्ति निकालेको छ।
अब एउटा कुरा के छ भने हाम्रो भूभाग भनेको टिस्टादेखि काङ्गडासम्म नेपाली भूभाग हो।
ग्रेटर नेपालको कुरा गर्दै हुनुहुन्छ तपाईँ,
हामी ग्रेटर नेपालको पक्षमा उभिनुपर्छ। किनभने तपाईँले सन् 1950 को सन्धिको बुँदा नम्बर 8लाई तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखिएको छ भने यहाँभन्दा अगाडि तत्कालीन ब्रिटिस सरकार र नेपाल सरकार बीच भएका सम्पूर्ण सन्धि सम्झौता कबुलियतनामाहरू स्वतः खारेज भएको मानिनेछ। त्यो सम्झौता खारेज हुनु भनेको नेपालको भूभाग टिस्टादेखि काङ्गडासम्म पुग्नु हो।
यो भनेको ग्रेटर नेपाल पो हो हाम्रो ठुलो।
हामी ग्रेटर नेपालको पक्षमा छौँ। यहाँ कोही मान्छेहरू, म नाम तोक्दिनँ आज, ग्रेटर नेपालको अभियान चलाउने तर दुईजना पाँचजनाभन्दा अभियन्ताहरू तपाईँको चाहिँ अगाडि नबढ्ने त्यो खालको चाहिँ अवस्था छ। त्यो अवस्थामा तपाईँको चाहिँ हामीले के गर्यौँ भने यसको लागि यसको तपाईँको चाहिँ विरोधमा जो मान्छे ग्रेटर नेपालको अभियान चलाएको छन् तिनले आन्दोलनलाई बेच्ने काम गरे। आन्दोलनको नाममा उनीहरू चाहिँ अगाडि बढ्ने, तर ग्रेटर नेपालको अभियान जहाँको त्यही रहने, कसैले केही पनि नगर्ने, त्यो खालको कुरा भएको हुनाले अब हाम्रो माग भनेको कालापानी लिम्पियाधुरा मात्र होइन, लिपुलेक मात्र होइन, ग्रेटर नेपालको पक्षमा हामी उभिनुपर्छ। कि भने समय अनुकूल सन्धि सम्झौता हुनु पर्यो, अनि होइन भने अगाडिको सन्धिको कार्यान्वयन हुनु पर्यो। हामीले नेपाल र भारतको कुनै युद्ध पनि भएको छैन, कुनै सङ्घर्ष पनि छैन।
सफलजी, यसको
म सक्छु। नेपाल र भारत बिचमा कुनै युद्ध पनि भएन, कुनै सङ्घर्ष पनि भएको छैन आजसम्म। हामीले तत्कालीन इस्ट इन्डिया कम्पनीसँग हाम्रो युद्ध भयो, युद्धमा हामीले चाहिँ उनीहरूसँग तपाईँको चाहिँ सम्झौता गऱ्यौँ, सम्झौता गरेर हाम्रो भूभाग गुम्यो। अब सन् 1950 को सन्धिको बुँदा नम्बर 8ले यहाँभन्दा अगाडि ब्रिटिसको कम्पनीसँग, इस्ट इन्डिया कम्पनीसँग भएको सन्धि सम्झौता खारेज भयो भने चाहिँ ग्रेटर नेपाल स्वतः भयो। यो देश हाम्रो हो भनेर बोल्ने जङ्गबहादुरको कमी हो। जङ्गबहादुरलाई पनि लैजा त यो दार्जिलिङ सार्जिलिङ भन्दाखेरि होइन, पढे लेखेका मान्छे ल्याउँदाखेरि त खत्तम पार्छन्, भोलि यहाँ राजनीति गर्छन् भनेर जङ्गबहादुरले नमानेको दृष्टान्त त हामीले बुझेकै हो। त्यसैले गर्दाखेरि अर्को जङ्गबहादुर जन्मिएको छैन।
भनेको हाम्रो प्रमुख दस्तावेज नै सुगौली सन्धि हो, महाकाली नदीको उद्गम स्थल हो,
हो, सुगौली सन्धि खारेज भइसक्यो। हो, सुगौली सन्धि खारेज भइसक्यो।
त्यही हो हाम्रो प्रमाण मेन।
हो, किनभने सन् 1950 को सन्धिको बुँदा नम्बर 8 पढ्नुहोस्, को माइकल लाल म कहाँ ल्याउनुहोस्, म बहस गर्न तयार छु। त्यो अनुसार चाहिँ विशाल नेपाल स्वत कायम भइसक्यो। तर पिसाब फेर्ने, कट्टुमा पिसाब फेर्ने शेरबहादुर देउवा, केपी ओली दलालहरू, देशद्रोही प्रचण्डहरू, यी देशद्रोहीहरूले छन्। यी देशद्रोहीहरूले आज एक शब्द पनि बोल्दैनन्। ग्रेटर नेपाल अलरेडी छ, तर कार्यान्वयन गर्नलाई एउटा पत्र लेख्ने आँट गर्नु पर्यो।
गजबको कुरा गर्नुहुन्छ सफलजी, कसैले बोल्दैन भन्नुहुन्छ।
सही कुरा हो। कसले बोलेछ?
यही प्रधानमन्त्री होइन केपी शर्मा ओली जसले चाहिँ चुच्चे नक्सा बनाए, कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
ए तपाईँ केपी ओली हेर्नुहोस्, तपाईँलाई महाकाली सन्धिमा अलिकति म लैजान्छु। महाकाली सन्धिबाट अरब खरब आउँछ भन्ने केपी ओलीहरू थिए। केपी ओली त्यो बेलाको संयोजक थिए। महाकाली सन्धि सम्झौता गर्न ठिक छ कि छैन भन्ने समितिमा चाहिँ उहाँ संयोजक हुनुहुन्थ्यो केपी ओली।
केपी शर्मा ओली,
माधव नेपाल त्यतिखेर नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। शेरबहादुर देउवा देशको प्रधानमन्त्री, त्यसपछि रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति जो हुनुहुन्छ उहाँ सभामुख हुनुहुन्थ्यो। मेरो विचारमा रामशरण महत या प्रकाश शरण महत मध्ये कोही एकजना व्यक्ति सायद ऊर्जा मन्त्री थियो होला त्यहाँ।
प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरा पनि हुनुहुन्थ्यो।
प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, यिनीहरू सबैजना मिलेर महाकाली नदी बेचे। अब गिरिबन्धुको कुरा आछ। अब महाकाली सन्धिबाट आएको पैसा भित्रभित्र नेताहरूलाई गएको छ। केपी ओलीले भ्युटाहरू बनाए, व्यापार गरेर खाँदैछन्, गिरिबन्धु खाए उनले, हो त्यही पैसाबाट अर्बौँको सम्पत्ति घोटाला गरे।
त्यो पैसाबाट
शेरबहादुर देउवाको हेर्नुहोस्, अब मेरो छोराले चाहिँ के गर्ने त भनेर आरजु म्याम सोध्नुहुन्थ्यो, राष्ट्रिय भ्रष्टाचारी भाउजू सोध्नुहुन्थ्यो, मेरो छोराले के खान्छ के गर्छ भन्नुहुन्थ्यो। त्यही पैसाबाट अर्बौँ खर्बौँको प्रपर्टी अनि डडेलधुराबाट पैदल हिँडेको मान्छे शेरबहादुर देउवा अर्बौँ खर्बौँको मालिक कसरी भयो? शेरबहादुर देउवाको चाहिँ छोराको इन्टरनेसनल बिजनेस कहाँबाट आयो? महाकाली सन्धिबाट आएको पैसाबाट आज शेरबहादुर देउवालाई उसको परिवारले मोज गर्दैछ।
सम्मानित नेताहरूलाई तपाईँले यस्तो गम्भीर आरोप लगाउँदो हुनुहुन्छ सफलजी।
ए छानबिन गर, छानबिन गर, कोही माइकलालको दम छ भने आएर छानबिन गर, तँलाई पनि छानबिन गर्छु, म पनि छानबिन तानिन्छु, म छानबिनमा सहयोग गर्न म तयार छु। त्यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलको छोरा अहिले विदेशमा छन्, यिनका कहाँ कहाँ सम्पत्ति छन्, यी सारा संसार यी सब, जस्तै अहिलेको सभामुख पनि त्यतिखेर महाकाली सन्धि गर्ने कि नगर्ने भनेर नेकपा एमालेमा विवाद भएको थियो। म गर्नुपर्छ भनेर उनले साइन गरेपछि बल्ल बहुमत पुगेर तपाईँको चाहिँ साइन भएको छ।
यी सब पात्र अहिले सत्तामै छन्।
हो, यी देशद्रोहीहरू हो, यिनले चुच्चे नक्सा निकाल्यो। केपी ओलीले चुच्चे नक्सा निकालेर हुन्छ हाम्रो उपस्थिति छ कि छैन। तपाईँलाई एउटा कुरा म भन्छु, दार्चुलाको बिचरा एउटा पीडित नागरिकले के भन्यो भने तपाईँहरू काठमाडौँमा बसेर भारतको विरोध नगरिदिनुहोस् न, हामीलाई गाह्रो हुन्छ, हामीलाई जाने बाटो छैन, हो त्यहाँबाट ल्याएको खानुपर्छ भन्नुभयो।
विद्या चापागाईसँग उहाँले कुरा गर्नुभएको हो
देशद्रोहीहरूले आज देशको काटो खाएर लुटेर ठगेर देश डुबाए। यिनीहरूले कहिले पनि नेपालको रक्षा गर्नेवाला छैनन्। अब यिनीहरूलाई परास्त गर्नुपर्छ र नेपाली भूभागको व्यवहारिक रूपमा हामीले चाहिँ प्रयोग गरेर अन्तर्राष्ट्रिय अदालतमा गएर पनि हाम्रो भूमि ल्याउनुपर्छ।
होइन? कस्तो कुरो गर्नुहुन्छ तपाईँ? चुच्चे नक्सा ल्याइसके प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दा आज सबै सांसदहरूले चुच्चे नक्सा छातीमा भिरेर हिँड्न पाएछन्।
केपी ओलीको चुच्चे नक्सा भनेको इन्डियासँग बार्गेनिङ गर्नलाई उनले चुच्चे नक्सा बनाए। पछि मलाई लाग्छ गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदा होला, त्यो बेलामा के भयो भने जुन चाहिँ नक्सा भएको किताबमा छाप्ने भने किताब छापे, त्यो किताब गायब, त्यो किताबको नक्सा च्यात्न लगाउने केपी ओली हो। यस्ता भ्रष्ट दलाल भयो।
त्यस्तो नि भयो
किताब तपाईँको चाहिँ बाहिर लाने भनेर तयार गरे हो, पछि किताबको नक्सा च्यातेर गायब पारियो।
जनक शिक्षा सामग्रीको
यस्ता देशद्रोहीहरूको नाटक हो इन्डियाको विरोध गर्ने। अनि त्यसपछि के भन्दो रहेछ भने इन्डियाले दिएन दिएन दिएन, त्यो बन्द गरे।
किताबै पुग्न दिएनन् विद्यार्थीमा
गिरिराज मणिलाई सोध्नु न, म त त्यो बेलाको प्रमाण छु हो।
तत्कालीन शिक्षा मन्त्री।
त्यतिखेर के भयो भने केपी ओलीले नेपालमा जसले इन्डियाको विरोध गर्छ त्यसलाई राष्ट्रवादीको पगरी हामी लगाइदिने, बाहिर बाहिर राष्ट्रवादी, भित्रभित्र गएर देशद्रोही काम गर्ने। केपी ओलीले सुशील कोइरालाको पालामा लचिलो लचिलो त्यो नाकाबन्दी होइन कसेर लगाइदेऊ न भनेर हिजो यी दलैहरूले महेन्द्रको पालामा के अरे मरिचमान सिंह प्रधानमन्त्री हुँदाखेरि, तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि महेन्द्र सायद राजा थियो होला, त्यो बेलामा नाकाबन्दी दर लगाएर चाहिँ नेपालको स्वार्थ सिद्ध गरे। दोस्रो पटक केपी ओली नेपालका कम्युनिस्टहरूले हार गुहार गरेर इन्डियालाई चाहिँ रोइकोराई गरेर नाकाबन्दी अलिक कडा पार्न लगाएर बल्ल केपी ओलीलाई ल्याएर तपाईँको चाहिँ अनि सम्झौता गरेको अवस्था छ।
कम्युनिस्टले गर्न लगाए त्यो नाकाबन्दी
हो, कम्युनिस्टहरूले केपी ओली हो, केपी ओलीले चाहिँ गर्न लागेको छ।
होइन, मोदीले चाहिँ फ्याक्सन लगाए, मोदीले बोर्डर घेरे भनेर चाहिँ केपी ओली एक्लै त्यहाँनिर सदनमा घेराउ गरेका होइनन्,
होइन होइन होइन, त्यो त हामी सबैलाई नाटक हो, यिनको फन्डा हो।
नाटक पो हो।
यी देशद्रोहीहरू भारतको विरोध गरेपछि राष्ट्रवादी भन्ने, अनि त्यही राष्ट्रवादी भनेर त्यसैलाई मत दिने, अनि भारतकै पक्षमा काम गर्ने। हेर्नुहोस्
ए केपी ओली जस्तो राष्ट्रवादी नेतालाई पनि तपाईँले भारतको पक्षमा भन्ने?
को राष्ट्रवादी? अनि केपी ओली गएको त लिपुलेकमा हेलिकप्टर लिएर गएर आओस् त त्यो मान्छे। ल केपी ओली हेलिकप्टर चढेर जाऊ, प्रचण्डदेखि देउवा जाऊ त तिम्रो छातीमा गोली लाग्छ। युवराज हो, यिनको दम छैन।
लिपुलेकमा जान सक्नुहुन्न उहाँहरू,
हेलिकप्टर खर्च त यदि छैन भने चन्दा उठाएर हेलिकप्टर चढेर पठाइन्छ। म यी देशद्रोहीहरूको हिम्मत छ, गएर लिपुलेकमा गएर चाहिँ पाइलट फ्याँकेर आइजाऊ।
ए त्यहाँ जान सक्ने वातावरण छैन आजको दिनमा।
यिनले सक्दैन, यिनका छातीमा गोली लाग्छ भने यी दलालहरूले के कति खान्छन् पैसा?
कसले गोली हान्ने आफ्नै भूभागमा जाँदा, आफ्नो भूभागमा जाँदा।
गोली हान्छ, भारतले हान्छ गोली, किन हान्दैन? यी दलाल नोकर होइन, मोदीका नोकरहरू हलीहरू होइन, यिनीहरूले केही गर्न सक्छ?
ए त्यहाँनिर चाहिँ त्यस्तो खालको चाहिँ नि निर्देशन छ,
त्यहाँ गयो भने गोली हान्छन्, न त किन जाँदैन यिनीहरू?
भारतीय सेनाहरू छन् त्यहाँ।
यिनीहरूले केही पनि गर्न सक्दैनन्। तपाईँलाई एउटा कुरा भनिदिन्छु, सायद 77-78 सालमा त्यतिखेर नयाँ पार्टी नेपालको म चाहिँ वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता थिएँ। त्यो बेलामा पृथ्वी जयन्तीको अवसर पारेर एउटा कार्यक्रम गर्नु पऱ्यो भने 5-7 हजार मान्छेहरू भूमि माग गर्ने मान्छेहरू, सुकुम्बासीहरू को को सबै थिए। मैले त्यो कार्यक्रम संयोजन गर्दै थिएँ। हामी कञ्चनपुरको बोर्डरमा होइन, त्यो बोर्डर छ त्यो तपाईँको चाहिँ गड्डा चौकी भन्ने, गड्डा चौकीमा गएर हामी भारतले यहाँबाट अलि पर चाहिँ मिचेर चाहिँ हाम्रो भूभाग मिचेको रहेछ, त्यसको झन्डा निकाल्ने, त्यसको पोस्ट उडाइदिन्छ भनेर हामी 5,000 6,000 मान्छेको लिड गरेर जान खोज्दाखेरि 10 ठाउँबाट भागेर जाँदाखेरि लास्टमा मसहित 5जना मान्छे हामी थियौँ। 1 किलोमिटर गड्डा चौकी पुग्न लाग्दैखेरि एसएसबीले गोली हान्न लाग्यो पारीबाट भनेर हो।
भारतीय एसएसबीले
अनि हामीलाई नेपाली प्रहरीले, नेपाल प्रहरीले हामीलाई समाएर सिधै प्रहरी चौकी लगे। त्यसपछि चाहिँ हामीलाई असुरक्षा भयो। रातारात भागेर काठमाडौँमा नाइट गाडी चढेर म काठमाडौँ आएको छु भनेपछि म मेरो भूभाग हेर्न जान्न नपाउने, अनि गृहमन्त्रीलाई सोध भने
भनेको त्यो ठाउँमा सफलजी लिपुलेक कालापानी लिम्पियाधुरामा आजको दिनमा एउटा आम नेपाली गएर घुमेर आउन सक्ने वातावरण छैन।
जान सक्दैन। यी भ्रष्ट दलाल तस्कर माफियाहरू जान सक्दैनन्, यिनले छातीमा गोली हान्छन् अनि भारतबाट पैसा खाने, अनि फेरि जमिन माग्न जान सक्छ।
ए नेताहरू पनि जान सक्दैनन्।
यी चोरहरू, यी फटा देशद्रोहीहरू, यी देशका धमिराहरू हुन्, यिनले देशलाई माया गर्न सक्दैन।
त्यत्रो छाती ठोकी ठोकी भन्छन् लिपुलेक हाम्रो हो, त्यहाँ जान सक्दैनन् भने कुरो गर्नुहुन्छ।
गएर देखाऊ, 24 घन्टाको चुनौती छ, तिमी गएर हेलिकप्टरबाट घुमेर आएर देखाऊ। तिमीलाई हेलिकप्टर खरानी भएन भने आएर युवराज सफललाई देश निकाला गर्दै हुन्छ। यदि नक्सामा ल्याउँदैमा हुन्छ, नक्सामा हाम्रो भन्ने, अनि आफ्नो भूभागको संरक्षण गर्ने, आफ्नो भूभागलाई हामीले भोगचलन गर्न नपाउने पूर्जा हामीसँग। सुन्नुहोस् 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 सुन्नुहोस्, देश छोड्छु म, गएर घुमेर आएर भन्न सक्नु पऱ्यो कि हो।
त्यहाँ भोलिको दिनमा केपी शर्मा ओली नेतृत्वको टोली पुग्यो भने के गर्नुहुन्छ ल भन्नुहोस् त? ए कोही सांसद त्यहाँ पुग्यो भने तपाईँ देश छोड्नुहुन्छ?
प्रधानमन्त्रीहरू यी ठुल्ठुला नेताहरू गएर आउन्, अनि गएर जाने मात्रै होइन, गएर हाम्रो भूभाग छोड भनेर आउन् त ल, छातीमा गोली ड्याङ ड्याङ खान्छन् तिनीहरूले। त्यसैले हाम्रो नेपाली भूभाग तपाईँ कसैले प्रयोग गर्न पाउँदैन। हामी त्रिदेशीय सम्झौताको चाहिँ पक्षमा छौँ। अब त्यहाँ यो देशका दलालहरू बिकिसकेका छन्, यिनले नाटक नै गर्छन्, तर कसैले पनि बोल्ने आँट गरेको छैन। हाम्रो म तपाईँलाई भन्छु,
यत्रो गम्भीर आरोप तपाईँले लगाइराख्नु भएको छ, तपाईँको हातमा हत्कडा लाग्न सक्छ है गृहमन्त्रीको हात, अहिले थाहा छ नि तपाईँलाई, दुई तिहाईको गृहमन्त्री।
ए लाउ न, ए 50 दिनको 50 लाख भुक्तानी बुझ्ने मान्छेले ठुलो कुरा गर्ने, आएर लगाऊ। देशको पक्षमा बोल्दा जेल जान होइन, फाँसीमा लड्किन गोली खान युवराज सफल गोली खान तयार छ।
सम्मानित नेताहरूलाई तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ, गम्भीर आरोप लाउँदै हुनुहुन्छ।
म तपाईँलाई भन्छु, प्रमाण म पेस गरौँला, कुनै दिन बोलाउनुहोस्, म तपाईँलाई भन्छु, हामीसँग लाल पूर्जा छ।
अनि जमिनमा अर्कैले खेती गर्दैछ भने अर्थ भयो। आज पनि कतिपय ठाउँमा भारतको चाहिँ विस्तारवादको सीमा मिचेर हेर्नुहोस्, पूर्जा नेपालको, जग्गा धनी नेपाली, तर भोग चल्न इन्डियन दलालहरूले गरेका छन्। यसका विरुद्धमा अब बोल्न ढिलो भइसक्यो।
तपाईँसँग प्रमाण छ भने अहिलेका नेताहरूले नै सन्धि गरे या त फेरि त्यो जग्गा बेचे के भन्दै हुनुहुन्छ?
होइन, परमात्मा यिनीहरू थिए त्यतिखेर, करोडौँ अर्बौँ आउँछ नेपाललाई भन्ने यिनीहरू चोरहरू होइन नि, फटाहरू।
त्यसको प्रमाण छ तपाईँसँग?
अनि यिनीहरूले होइन नि किन चुइका बोल्दैन? ए पार्टीका झोले मासु भाते दलाले होके चिलिमे भेडेहरू, किन तिमीहरूले चाहिँ देशको लागि बोल्दैनौ? लिपुलेकको रक्षा गर्नको लागि कति लाख नेपालीले बोल्छन्? यो मेरो प्रश्न हो। युवराज सफललाई काले भन, कलुटे भन, युवराज सफललाई नराम्रो भन, जेसुकै भन, तर देशको पक्षमा आऊ, एकसाथ हस्ताक्षर अभियान चलाऊ, भारत र चीनलाई हामी जवाब दिउँ। हाम्रो मैले कसैलाई गाली गरौँला, कसैले मलाई गाली गर्ला, कसैले मलाई केही गर्ला, त्यो आन्तरिक कुरा हो, छोड। देशभन्दा माथि, आमाभन्दा माथि कोही पनि छैन। मेरो आमालाई कसैले यदि नजर लाउँछ भने, मेरो देशलाई कसैले आँखा गाड्छ भने त्यसका आँखा निकालेर गुच्चा खेलिदिन्छ युवराज सफलले। त्यसको दाँतमा कौडा झारे जसरी म त्यसको दाँत झारिदिन्छु म युवराज।
ए आजको दिनमा ओलीभन्दा पनि ठुलो राष्ट्रवादी युवराज सफल हो?
होइन ए भाइ, म तपाईँलाई भन्छु, युवराज सफलले आजसम्म न कुनै देश बेच्यो, न नदीनाला बेच्यो, न कुनै तपाईँको चाहिँ ल हस्तक्षेप गर भनौँ, न एक रुपियाँ कसैको खाछ। म यो देशको जन्मजात राष्ट्रवादी हुँ।
ए तपाईँ राष्ट्रवादी हो?
को त म राष्ट्रघाती हो? म युवराज सफल राष्ट्रवादी नागरिक हो।
त तपाईँको विरोध हुन्छ जहाँ पनि, जता गयो ए युवराज सफललाई विरोध गर्ने मान्छे देखिन्छन्।
होइन हो, राष्ट्रवादीहरूलाई चिन्दैनन्, देशघातीहरूको सम्मान गर्छन्। यहाँ महेन्द्र राजा यही देशमा मारिएका थिए, वीरेन्द्रहरू राष्ट्रवादी भएकै कारण मारिए। कस्ता कस्ता राष्ट्रवादी व्यक्तिहरू यहाँ मारिएका छन्, मदन भण्डारीहरू यही देशमा मारिए, राष्ट्रवादी भएकै कारण तिनीहरूलाई मारिए, कुकुर जसरी मारिएका छन्।
मदन भण्डारी पनि यही विषयवस्तुमा जोडिए?
हो, नेपालको राष्ट्रियताको लागि बोलेको कारणले मदन भण्डारी, वीरेन्द्रहरूको, महेन्द्रहरूको हत्या भएको छ यहाँ। त्यसैले राष्ट्रघातीहरू त टन्न पैसा हुन्छ, सबै पैसा खुवाउँछन्, पैसा खाएपछि राष्ट्रघातीहरूको पक्षमा तिनले बोल्छन्।
ए त्यो पो हो कुरो।
युवराज सफल छ, बुङ्गा राम्रो केही पनि छैन भन्यो भने एक कप चिया खुवाउन सक्दैन, 5-20 रुपियाँ 50 रुपियाँ गाडी भाडा लिएर हिँड्न सक्दैन। अनि युवराज सफललाई कसले सपोर्ट गर्छ? तर मैले घोषणा त गरेँ, माइतीघर मण्डलामा मैले घोषणा गरेको छु, म त्यहाँ उभिन्छु, मैले गर्ने कुरा गर्छु, कोही आउँछ आउँदैन मलाई थाहा छैन, तर म एक्लै भए पनि, किनभने हामी लोकतन्त्रमा राष्ट्रियताको लागि कतिजनाले गरे भन्ने कुरा होइन, कसले गरे के को लागि गरे हुन्छ। म कोही आएन भने म एकैजना भए पनि माइतीघर मण्डलमा उभिएर लिपुलेक कालापानी लिम्पियाधुराको पक्षमा हस्ताक्षर अभियानमा म एकैजनाले भए पनि गर्छु। सबै आम जनसमुदाय मिडियाहरूलाई त्यहाँ आइदिनको लागि र नेपालको राष्ट्रियता नेसन र नेसनालिटीको पक्षमा बोलिदिनु हुन अनुरोध गर्दछु।
भनेको त्यो अभियानमा सबैको साथको अपेक्षा गर्नु भएको छ, एक्लै भयो भने बुझाउनुहुन्छ।
अपेक्षा गर्छु कोही आउँदैन भने युवराज सफल एक्लै माइतीघर मण्डलामा गएर गोली खानु परे खान परे तयार, जेल जान परे म तयार छु, यो कार्यक्रममा रोक्दिनँ।
अब प्रश्न यो हो, महाकाली सन्धि गर्यो कसले? या महाकाली सन्धि गरेको त हामी सबैलाई थाहा नै छ नेतृत्वहरू, त्यहाँ गल्ती चाहिँ के भयो?
महाकाली सन्धि गर्ने भनेका अहिले जो छन् सत्तामा हेर्नुहोस्, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, उनी आज तपाईँको गर्वले महाकाली सन्धि मैले गर भन्छन्। यो देश नै शेरबहादुर देउवालाई कारवाही गर्नु पर्दैन?
फाइदा भयो देशलाई?
के फाइदा भयो? म तिनका घर बने बङ्गला बने करोडौँ अर्बौँ यिनले खाए। शेरबहादुर देउवा, अहिलेका सभामुख देवराज घिमिरे, त्यसपछि आएर तपाईँको चाहिँ अब माधव नेपाल, केपी ओली, अब देवराज घिमिरे अघि मैले भनिहालेँ, त्यसपछि आएर प्रकाश चन्द्र लोहनी, यी यस्ता रामचन्द्र पौडेलहरू यस्ता चाहिँ यी देशद्रोही भुइँफुट्टाहरूको चाहिँ दोष छ।
देवराज घिमिरे, रामचन्द्र पौडेल,
अब सायद राष्ट्रघातको होइन, गल्ती के भयो भने महाकाली सन्धि भनेको महाकाली नदीको स्वामित्व, त्यहाँको सञ्चालन, त्यहाँको रेखदेख, मोनिटरिङ, यी सबै कुराहरू हामीले इन्डियाको हातमा सुम्पेका छौँ।
त्यसमा गल्ती चाहिँ के भयो? महाकाली सन्धि गर्दा गल्ती चाहिँ के भयो? ए साँचो नै उनीहरूलाई सुम्प्यौँ
सबै कुरा हामीले इन्डियालाई सुम्प्यौँ। त्यसै कोशी सम्झौताको कुरा गर्नुहोस्, कोशी सम्झौतामा पनि सबै कुरा इन्डियालाई गऱ्यौँ। उसले हामीले भने बेला केही पनि हुन्न, उसले चाह्यो भने हाम्रो बस्ती होइन देशै डुबे पनि पानी छोडिदिन्छ यता। उसले हाम्रो पक्षमा होइन उसको पक्षमा काम गर्छ। हाम्रो देशमा पानी नपाएर फिटफिट किसान हुँदाखेरि उसले पानी लान्छ, हिउँदोमा हामीलाई पानी दिँदैन। हामीलाई चाहिने पानी हिउँदोमा हामीलाई पानी थप्प दिँदैन उसले, तर बर्खामा चाहिँ भलबाढी हाम्रोतिर लगाइदिन्छ, नेपाल डुबान पानी। महाकालीमा पनि त्यही हो होइन। यस्ता
भनेको साँचो नै उनीहरूको हातमा छ।
सबै कुरा हामीले इन्डियाको हातमा सुम्पेका छौँ। त्यही भएर हाम्रो पनि स्वामित्व भएको भए के फाइदा भयो त? केपी ओली सेरेहरूलाई म सोध्छु, तिम्रा बाउलाई तिमीले सुम्पेर दिएको थियौ, के फाइदा भयो? यसो हिसाब किताब ल्याऊ। यस्ता राष्ट्रघाती सम्झौताहरू अब खारेज गर्नुपर्छ।
तर तत्कालीन सरकारले नारा दिएका थिए, महाकालीको पानी आधा आधा, महाकाली साझा पानी आधा आधा।
एक थोपा पाइएन पानी हामीले। बर्खामा त पुरै हाम्रोतिर लाइन्छ बगोस् भनेर, तर हिउँद महिनामा हामीलाई जति खेतीपाती गर्न पानी चाहिन्छ त्यो पानी इन्डियाले दिँदैन, त्यसको स्वामित्व उसैसँग छ। हामी त नोकर, हजुर नमस्कार, एउटा एम्बुलेन्स चाहियो मलाई, फलानु जागिर चाहियो मलाई, यो चाहियो, घर चाहियो, घडी चाहियो भनेर हामी भन्छौँ। हामी गएर इन्डिया सामु हामी झुक्छौँ, लम्पसार पर्छौँ। त्यही भएर इन्डियाले हामीलाई हेपिरहेको छ। कुरो त्यति।
अब यसको समाधान के हो सफलजी, ल भन्नुहोस्। तपाईँ त यत्रो उजुरीकर्ता, उजुरी हाल्दै हिँड्नुहुन्छ, यस विरुद्ध को को विरुद्ध उजुरी हाल्दै हुनुहुन्छ ल भन्नुहोस्, त्यो यसको समाधान के हो?
अब
अब
यसको सम्बन्धमा महाकाली सन्धि कोशी सम्झौता गर्ने देशद्रोहीहरू हुन्। देशद्रोहीहरूले के के सम्झौता गरे, सम्झौताका कपीहरू तपाईँको चाहिँ पहिलो नम्बरमा हेर्नु पर्यो। अब मलाई लाग्छ यो देशद्रोही गद्दारहरूलाई कारवाही गर्नलाई हदम्याद हुँदैन होला। यो विषयमा अब बुझ्नुपर्ने बेला भएको छ र नेपालका वरिष्ठ अधिवक्ताहरू कहाँ गएका छन् तिनीहरूलाई म भन्छु, यी देशघातीहरूलाई जेल हाल्नको लागि कुनै कानुनको दफा छैन। युवराज सफलले नै अब तिमीहरू न्यायाधीशहरू, तिमीहरू वरिष्ठ अधिवक्ताहरूले गर्न नसकेको काम अब मैले मात्रै गर्नुपर्ने हो त? म पेसाले अधिवक्ता पनि होइन, म अधिवक्ता पनि होइन, तर कानुनी नलेज मसँग छ। अब त्यो दफा यहाँ छ भने मैले तिमीहरूलाई देखाउनु पर्ने हो। तिमीहरू सबैजना मेरो चेला भएर मै गुरु बन्नुपर्ने हो। होइन भने वरिष्ठ अधिवक्ताहरू, कानुन व्यवसायीहरूले म अपिल गर्छु, आम नागरिकलाई म अपिल गर्छु, देशभक्त पक्षमा बोलौँ, भ्रष्टाचार, दलाल, तस्कर, माफिया, देशद्रोहीहरूको विरुद्धमा हामीले चाहिँ कदम चालौँ। महाकाली सन्धि, कोशी सम्झौता यी लगायतका विषयमा अध्ययन गरेर यिनलाई जेल हालौँ।
यस विरुद्ध उजुरी हाल्नुहुन्छ कि नै? तपाईँले उजुरी हाल्नुहुन्छ?
उजुरी हाल्छु, उजुरी हाल्छु, होइन म उजुरी हाल्छु।
तपाईँले त उजुरी हानेको हानै हुनुहुन्छ पछिल्लो समय। यस विरुद्ध को को विरुद्ध उजुरी हाल्नुहुन्छ ल भन्नुहोस्
जो अघि नाम लिए, जो संलग्न छ सबैलाई विपक्षी युवराज सफलले बनाउँछ। कहाँ पुग्छ अहिले कहिले भनेर कुरा नगरौँ, धेरै कामहरू छन्।
कहिले?
यो मेरो प्राथमिकतामा पर्यो। चाँडै नै तपाईँले सन्देश सुन्न पाउनु।
प्रधानमन्त्री ओली विरुद्ध पनि उजुरी हाल्ने त्यसो भए?
को त केपी ओली भने को हो भन्दैछु?
देशको प्रधानमन्त्री, दुई तिहाईको सरकारको सर्वेसर्वा
राष्ट्रपति म चिन्दिनँ नि। ए दुई तिहाईको प्रधानमन्त्रीले लिपुलेक हाम्रो हो, किन यसो गर्यो भन्न किन सक्दैन?
भन्नुभएको छ त, उहाँले भनिराख्नु भएको छ हाम्रो हो त्यो लिपुलेक भन्नुभएको छ सदनबाट।
कहाँ भनेछ भनेर उन्न, गएर घुमेर आएर देखाउ, गएर त्यहाँ गएर पाइलो टेकेर आउन, हेलिकप्टर घुमाएर आऊ ल। सदनमा बोलेको विश्वास गर्दैन।
परराष्ट्र मन्त्रीले विज्ञप्ति निकालिसक्नुभयो।
त्यस्ता ठग विज्ञप्ति जसको सिग्नेचर छैन, केही पनि आधिकारिक विज्ञप्ति नै होइन त्यो, जा छैन, त्यो विज्ञप्तिमा साइनै छैन, छाप पनि छैन त, केही पनि छैन त।
ए विज्ञप्ति आधिकारिक होइन त्यो,
त्यो त नाङ्गा बुङ्गाहरूले निकाले।
त्यो नोटिस चाहिँ त्यहाँ भारततिर पठाइएन।
त्यो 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 नाटक हो सबै। यी दलाल तस्कर हुन्, यिनले बोल्ने आँट हुन्छ यिनीहरूको।
त्यो विज्ञप्ति कसको लागि? नेपाली जनताको लागि मात्रै हो?
नेपाली जनताको आँखामा छारो हाल्न सेरे कम्पनीहरू, ओली कम्पनीले, आरएचओ कम्पनीले गरेको नाटक मञ्चन हो यो, उसमा केही सत्यता छैन।
अब यसको उपाय के हो त? तपाईँसँग त उपाय पनि होला, समस्या समाधानको उपाय त के छ?
ठिक छ, ठिक छ। अहिले सबै कुरा बताउनु अहिले जरुरत छैन, होइन?
अब
यो विषयमा मलाई छोएको छ, म राष्ट्रवादी मान्छे हो, म मुखले भन्दा तपाईँले सोधेर बोले हो, मुखले भन्दा पनि व्यवहारले म पुष्टि गर्छु। त्यसैले गर्दाखेरि यो देशभक्त नेपाली नागरिकले नजिकबाट निहालेका छन्। लाखौँ नेपाली नागरिकको प्रश्न छ, देशघातीहरूलाई कारवाही कहिले हुन्छ, महाकाली बेच्नेहरूलाई कारवाही कहिले हुन्छ, कोशी सम्झौता गर्नेलाई कहिले कारवाही हुन्छ भन्नुभएको छ। म भन्छु यिनीहरू उपरको अनुसन्धान अगाडि बढिरहेको छ, चाँडै यिनको विरुद्धमा उजुरी पर्छ, चाँडै यिनीहरूलाई युवराज सफलले कटघरामा उभ्याउँछ, देशद्रोहीहरूलाई कारवाही गर्छ। ढुक्क हुनुहोस् भन्न चाहन्छु।
प्रधानमन्त्री यति बेला अब चीन भ्रमण र भारत भ्रमण जाने हुनुहुन्छ है, तपाईँको सन्देश के हो?
हजुर,
उहाँले के गर्नुपर्छ त्यहाँ?
अरू कुरा जेसुकै भन्नुहोस्, भारतमा गएर सन् 1950 को सन्धिको बुँदा नम्बर 8 अनुसारको टिस्टादेखि काङ्गडासम्मको भूमि हामीलाई दिनु भनेर बोलेर आउनुहोस्, त्यो रेकर्ड मका लिएर आउनुहोस्। केपी ओलीलाई चिनमै गएर म चाहिँ मेरो भिसा दियो भने, पासपोर्ट दियो भने म चिनमै गएर भिसा दियो भने उहाँलाई फुलमाला लाउन इन्डिया र चाइनामा जान्छु। यदि भन्यो भने चिनमा गएर खुरुक्क तिमीहरूले चाहिँ लिपुलेकलाई प्रयोग गर्ने भनेको छौ, यहाँबाट ब्याक हौ भनेर चाहिँ चाइनाले ठुलो हस्तक्षेप गरेको थिएन।
त्यो भन्न सक्नु होला त?
चाइना पनि विस्तारवादी भएर भारतको चाहिँ गोठालो भएछ, भारतको अलि चाइना भएछ। जीवनमा पहिलोचोटि चाइनाको मैले विरोध गरेँ, त्यसको गलत कुराको मैले विरोध गरेँ, अझै विरोध गर्छु, अझै म भण्डारफोड गर्छु। यदि प्रधानमन्त्रीज्यूले त्यसो भनेर आउनुभयो भने म प्रधानमन्त्रीलाई खादामाला गर्छु।
गर्नु होला नि, उहाँ दुई तिहाईको सरकारको बलियो प्रधानमन्त्री हुनुहुन्छ,
यदि म हेरौँ न कतिको बलियो भने त थाहा पाइहाल्यो नि, होइन?
उहाँले चट्ट दुवै छिमेकीलाई राखेर हेर यो हाम्रो भूमि हो भनेर भन्नु होला नि।
ल भन्नुभयो भने फुलमाला लाउन तयार म एयरपोर्ट जान्छु, भन्नु भएन एयरपोर्टमा केपी ओलीको पुतला म जलाउँछु। ल
अनि त्यो गोप्य भेटवार्ता त कहाँ बाहिर आउँछ त? तपाईँलाई देखाउने कुरा गर्ने हो र?
होइन होइन, भन्नुपर्छ, त्यहाँ थाहा पाउनु पऱ्यो।
मिडियाले भन्नु पर्यो के कुरा उठायो भनेर। अरू कुरा कुन टोयलेटमा गए, कस्तो रङको दिशा गरे भन्ने चाहिँ भन्ने आउने, अनि यो कुरा चाहिँ नआउने हुन्छ, आउनुपर्छ। आएन भने केपी ओलीको पुतला युवराज सफल एयरपोर्टमा गएर पहिलोचोटि जलाउँछ। यति मैले भनिदिएँ, मैले घोषणा गरिसकेँ।
त्यस्तो गर्नुहुन्छ तपाईँ? सी जिनपिङ र मोदीलाई बिचमा राखेर वान टु वान होइन कि सामूहिक रूपमै छलफल गर्ने?
भन्नु पर्यो। उहाँले भन्नु नहुने केपी ओलीको पुतला जल्छ। ल माइकलालले कति दिन जेल हाल्छौ, कति हिरासत हाल्छौ, के गर्छौ, म यो भोग्न तयार छु। गोली खाने हिँड्या मान्छे जब हिरासतसँग डराउँछ र मलाई केही फरक पर्नेवाला छैन। त्यही हो।
तपाईँ सरकारको निगरानीमा पर्नुहुन्छ है?
होइन ल गर न, तिम्रो दम छ नि गर, सिआइबी लगाऊ, तिम्रो आइआइबी छ हाम्रो, नेपाल आर्मीको इन्टेलिजेन्स लगाऊ, जेल आउँछौ, भएभरका सिआइए रोल लगाउ न भने यी भारे भुरीको के कुरा यार। यी भारे भुरीले युवराज सफल छुन सक्ने आँट छ?
किन हाम्रो दूतावासले के गरिरहेछ युवराज सफलजी?
दूतावासले तलब खाने, भत्ता खाने, बस्ने, रमिता हेर्ने त्यति हो, अरू केही पनि छैन।
चाइना र इन्डियाको दूतावासले काम गरेन?
यिनीहरू त गौडामा तेल मालिस गर्न लागेका छन्, अर्को नियुक्ति कुन खाने भनेर हिँडेका छन्। यिनले जनता पक्षमा काहीँ काम गर्दैनन्। नेपाल सरकारका हली गोठालाहरू हली र गोठालोको भूमिकामा छन्, अरू केही पनि गरेका छैनन्।
दिल्लीमा बसेको दूतावासले केही गरेको छैन अहिलेसम्म।
छैन, गोडामा तेल मालिस गरेका छन् कुन चाहिँ मालिकको, अनि आफू मजाले मोज मस्ती गरेर बसेका छन्। यिनलाई जनताको पीडा, देशको पीडा केही पनि थाहा छैन।
अनि एम्बेसडर के को लागि बन्ने त्यसो भए सफलजी?
त्यो उनीहरूलाई सोध्नु होला। मलाई त यी मोज मस्ती गर्न, खान, पैसा सक्न, पद प्रतिष्ठा देखाउन गरेको हुन्। जनता र देशको पक्षमा बोल्ने गरी यिनले गरेका छन्। एउटा विज्ञप्ति निकालेको थाहा छ तपाईँलाई? मलाई देखाउनुहोस्, छ छैन?
दूतावासले निकालेन, भारतीय दूतावासमा रहेको, भारतमा रहेको नेपाली दूतावासले निकाल्नु पर्थ्यो।
कहाँ निकाल्छ भने भारतको नोकर होइन भने नेपालका नेताहरू भने नेपालको देश एउटा स्वाभिमान स्वाधीन देश हो त। केपी ओली, प्रचण्डहरू, ओलीहरू, देउबाहरू त भारतको नोकर हो। अनि नोकरलाई मालिकले टेर्छ त?
नोकर भन्नुहुन्छ, सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री नोकर भन्नुहुन्छ तपाईँ?
होइन, नोकर नभए के जोकर हो यिनीहरू? को हो त यिनीहरू? नोकर होइन भने हैसियत देखाउनु त कुराहरू। अस्ति कसरी गर्ने खोटो चाहिँ
दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ सफलजी,
भयो होइन। काम गर्नुहोस्, म 3/3 रहेछ भनेर केपी ओलीलाई म गएर फुलमाला गर्छु, खादामाला गर्छु, होइन भयो।
काम गर्नु भएको छैन र उहाँले? देशमा विकास भइरहेछ, द्रुत गतिमा देश अगाडि बढिरहेको छ,
अनि केपी ओलीले मात्रै गरे हो भने अरूले गरेका छैनन्। यो विषय कुरै नगर्नु न।
छिमेकीहरूसँग राम्रो सम्बन्ध अगाडि बढेको छ भन्नुहुन्छ उहाँले।
उहाँले भन्ने के भन्नु, उखान टुक्काले जे भने पनि पत्याउनु पर्ने, यो विषयमा अहिले कुरै नगरौँ। उहाँले देशभक्त नेपाली नागरिकको तर्फबाट भन्छु, भारत र चिनसँग स्पष्ट कुरा राख्नुहोस्, राखेर आउनु भने खादामाला, राख्नु भएन भने तपाईँको पुतला एयरपोर्टको गेटमा युवराज सबले चलाउँछ। ल तिमी जेल हाल, हतकडी लगाऊ, युवराज सबलको पछि सेक्युरिटी खटाऊ, मलाई मतलब छैन। मेरो अडानबाट, मेरो विचारबाट म पछि हट्दिनँ, बरु छातीमा गोली खाएर मर्न तयार छु। म मेरो योजना देश र जनताभन्दा तल रहन सक्दिनँ। देश र जनतालाई उठाएर देश र जनताकै पक्षमा काम गर्छु। मरे यही देशमा मर्छु, गोली खान्छु, म कोहीसँग सम्झौता गर्दिनँ।
यो अभियानको औचित्य चाहिँ के रहला?
औचित्य भनेको लिपुलेक नेपाली भूभाग हो, कालापानी लिम्पियाधुरा हाम्रो भूभाग हो। यो सम्झौता गर्दा भारत र चिनले दादागिरी गरेका छन्, त्यसको विरुद्धको हस्ताक्षर अभियान भनेको अब नेपाललाई पनि साथ लिएर काम गर, त्रिपक्षीय त्रिदेशीय सम्झौता गर भन्ने चाहिँ सन्देश हो र नेपालको स्वाधीनता माथि हस्तक्षेप नगर, नेपालको आत्मसम्मान र नेपाली जनताको आत्मसम्मानमाथि चोट नपुर्याऊ भन्ने चाहिँ हो। यही हो।
कसलाई बुझाउनुहुन्छ यो हस्ताक्षर?
हामी अब भारतीय दूतावास र चाइना दूतावासमा बुझाउँछौँ,
भारतीय दूतावास र चाइनिज दूतावासमा बुझाउनुहुन्छ?
हो त्यहीँ बुझाउने हो हामी। त्यस्तै परी संयुक्त राष्ट्रसङ्घमा पनि बुझाउँछौँ। यी दुईवटा देशले केही गरेन भने संयुक्त राष्ट्रसङ्घमा यो विषय युवराज सफलले प्रवेश गराउँछ।
सक्नुहुन्छ दूतावासमा बुझाउन?
ए किन होइन, सिधै अस्ति मैले प्रधानमन्त्रीको मेलमा पठाइसकेँ, चिनिया राष्ट्रपतिको मेलमा पठाइसकेँ मैले।
स्वीकार्ला उनीहरूले?
दुनियाँ कहाँ पुगिसक्यो यार, तपाईँ के कुरा गर्नुहुन्छ? युवराज सफलले पठाइछु, हल्ली खल्ली भइसक्यो त्यहाँ। हेर्नुहोस्, अब हेर्दै जानु न अब के के हुन्छ।
कति जति हस्ताक्षर सङ्कलन होला ल भन्नुहोस्।
होइन, त्यो त नेपाली जनताले के गर्छन्? मुटु भएको जनता छ कि छैन? मासु भातेहरू दलाल तस्कर छन् भने त तिनले गर्नेवाला छैनन्। देशभक्त नेपाली जनता छ भने 2 करोड जनतामा 3 करोडले गर्नु, के अरे 3 करोड पाउने 3 करोडमा 2 करोड जनताले त हस्ताक्षर अभियानमा साथ दिनै पर्छ।
यो विषयमा सामाजिक सञ्जाल त्यति धेरै तातिएको देखिँदैन, युवाहरू त्यति जोसिएको देखिँदैन, किन?
अब मैले तताइसकेको छु, अब तात्छन्, अब हुन्छ, ढुक्क हुनुहोस्। युवराज सफलले अभियान चलाउँछन् होइन,
खुलेर बोल्न सकेका छैनन् के? युवाहरू खुलेर सडकमा आउन सकेका छैनन्, कारण के हो?
बिस्तारै आउँछ। चाँडो तात्यो भने चाँडै सेलाउँछ, ढिलो तातेको ढिलो सेलाउँछ। अब युवराज सफलले घोषणा गरिसक्यो, अब नेपाली जनताहरू यो आन्दोलनमा लाग्छन्, कुनै शङ्का नगर्नुहोस्।
थोरै बहुत केही युवाहरू जो आएका छन् तिनलाई पनि प्रहरीले पक्राउ गरेको छ, धरपकड गरिरहेछ।
ठिक छ होइन? प्रहरी भने, नेपाल प्रहरी भने त कुनै पार्टीको भातृ संस्था हो क्या। केपी ओलीले शेरबहादुरले जे भन्यो त्यही मान्छ त्यसले।
तपाईँ गृहमन्त्री छैन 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 दलालहरूको पक्षमा लागेर त्यो माइती घरमा गएर प्रदर्शन गर्ने देशभक्त नेपालीले जेल हाल्छ भनेपछि अब के सुरक्षा दिनलाई त्यस्तो गरे हो किन?
नेपाल प्रहरीले राष्ट्रको पक्षमा छैनन् प्रहरी, कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
नियन्त्रण लिएर भित्र खोरमा हालिदिए हुन्छ त्यहाँ। के गरे मैले बुझ्न नसकेको कुरो। प्रहरी दे
छिमेकी विरुद्ध नाराबाजी विरोध गर्दा मुर्दाबाद भन्दा त पक्रिन्छ नि।
हो, त्यो छिमेकीले पनि विचार पुर्याएर बुद्धि विवेक लगाएर काम गर्नु पर्यो। नेपाली जनता र नेपाललाई चिढ्याउने काम भारत चिनले नगर, महान चिन महान भारत भन्न हामी तयार छौँ। यदि
सम्मानित नेताहरूको पुतला जलाइदिन्छन् युवाहरूले।
त्यस्तै परे मान्छे जलाउँछन् यहाँ, पुत्ला मात्रै होइन। श्रीलङ्कामा के भएको थियो, पाकिस्तान बङ्गलादेशमा के भएको थियो, त्यहाँबाट शिक्षा होस्। कुन दिन नेतालाई समाएर आगो लाउँछन्। त्यही भएर देशघाती नबनाऊ, हाम्रो नेपालको अस्मितामाथि धावा इन्डिया र चाइनाले नबोलोस्। महान भारत महान चिन भन्न हामी तयार छौँ।
है, यो प्रहरीको प्रसङ्ग जोड्दै गर्दाखेरि अन्तिममा फेरि सोध्न मन लागिहाल्यो, के गर्दैछ नेपाली सेना, के हेरेर बसिरहेको छ
हजुर ठिक छ, नेपाली सेनाले नेपाली जनताको पक्षमा देशको पक्षमा बोल्नुपर्ने हो, तर नेपालको संविधानले नेपाल सरकारको आवश्यक निर्देशनमा मात्र नेपाली सेनाले काम गर्ने भनेको छ।
भनेको राष्ट्रपतिको आदेश नआउन्जेलसम्म सेना टसमस हुन सक्दैन।
नेपाल सरकार र राष्ट्रपति त सेनाको परमाधिपति भएको कारणले गर्दाखेरि हो होइन। राष्ट्रपति नै महाकाली सन्धि हुँदाको सभामुख छ, त्यो सभामुख भएको मान्छेले के आदेश दिएला सेनालाई? अनि दलाल केपी ओली नै चाहिँ प्रधानमन्त्री छ, सेरेहरू भोलि प्रधानमन्त्री बन्छन्, अनि के आदेश दिन्छ भने?
सेनाको हातमा त्यसो भए हतकडी लागेको छ यति बेला।
सेनालाई हात खुट्टा बाँधेको छ अनि दौडी बन्दुक हानु भनेर हुन्छ? मलाई लाग्छ म्यानमारको जस्तो सेना, पाकिस्तान श्रीलङ्काको जस्तो सेना, अब तपाईँको चाहिँ दक्षिण कोरियाको जस्तो सेना नेपाली सेना हुन्छ जस्तो मलाई लाग्दैन।
तर नेपालको प्रधान सेनापतिले त कमसेकम आफ्नो ब्रह्मले केही गर्नु पर्थ्यो, उहाँ चाहिँ केही गर्दै हुनुहुन्छ यति बेला?
अब प्रधान सेनापति किर्तेलाल छ, आफै तपाईँको चाहिँ नक्कली नागरिकतामा मुछेको होइन। जो मान्छे उमेर गइसकेर पनि किर्ते नागरिकता पासपोर्ट बनाएर सेनापति खाइरहेछ, अनि त्यो मान्छेले के गर्न सक्छ? नेपाली सेनाको मनोबल कसरी घटेको छ आज? त्यसैले संविधानले सेनालाई स्वविवेकले चल्न सक्ने अधिकार दियो भने सेनाले यो देशको रक्षा गर्छ। हिजो हेर्नुहोस्, ब्रिटिस साम्राज्यबाट
भनेको सेना यति बेला टुलटुल हेरेर बसिरहने अवस्थामा छ।
सेनाले केपी ओली प्रचण्ड देउबाको गोडामा तेल मालिस गरेर बस्या। देशभक्त नेपाली मारिँदा नेपालको भूभागमाथि कसैले आफ्नो आमामाथि बलात्कार हुँदा छोराले हेरिरहे जस्तो नेपाली सेना हेरिरहेछ। त्यसलाई संविधानले बाँधेको छ। संविधानले सेनालाई स्वतःस्फूर्त रूपमा चाहिँ काम गर्न पाउने भने अब सेनाले यतिखेर यी भ्रष्टलाई जेल हाल्थ्यो।
तर सेनाले चाह्यो भने त जतिखेर पनि सैनिक शासन लागू गर्न सक्छ।
त्यो देशभक्त
त्यो खालको त सेनासँग राइट्स हुन्छ नि,
त्यो देशभक्त नेपाली सेना को छ नेपालमा? अरू देशमा त कब्जा गरेका हुन्छन् होइन, भ्रष्ट नेतालाई तह लगा हुन्छन्। हाम्रो देशमा देशभक्त नेपाली सेना को छ? कोही छ? कोही पनि छैन। भए त आउँथ्यो होला, यो भ्रष्ट दलाल तस्करहरूलाई सखाप पार्थ्यो होला, कोही पनि जन्मेको छैन। सेनाको हातखुट्टा बाँधेछ, भ्रष्ट सरकारले जे भन्यो सेनाले त्यही गर्छ। त्यस्तै पऱ्यो भोलि युवराज सफलले चाहिँ सेनाको विरुद्धमा पनि बोलेछ, यसलाई भैरवनाथको गढमा जहिले लगेर चाहिँ झुन्ड्याइदियो भन्यो भने सेनाले मलाई भोलि आएर झुन्ड्याइन्छ। नेपालमा केही पनि छैन, हुनसक्छ।
त्यस्तो नि हुनसक्छ।
यहाँ मैले देशभक्तिपूर्ण कुरा गर्दाखेरि सेनाको विरोध गर्यो, यसले राजनीति गर्यो भन्दा मलाई फाँसी दिन पनि सक्छ यिनीहरूले, मलाई गायब पार्न सक्छ, किडन्याप गर्न सक्छन् यिनले। नेपाली सेनाले कुन चाहिँ त्यही नेपाली सेना हुँदाखेरि होइन महेन्द्र राजा मरेका, आफ्नो राजाको चाहिँ परमाधिपतिको रक्षा गर्न सकेन।
शाही सेनाले
मदन नेपाली सेना शाही सेना जे भयो नि यही प्रधान के अरे तपाईँको चाहिँ सेना हुँदाखेरि होइन आफ्नै परमाधिपति वीरेन्द्रको वंशको चाहिँ रक्षा गर्न सेनाले सकेन। अनि भोलि युवराज सफललाई कसैले किडन्याप हानिदियो भने यो सेनाले मलाई बचाउँछ होला त? मलाई बचाउँदैन, तपाईँलाई पनि बचाउँदैन, आउँछ पाइँदैन।
देशभक्ति कुरा गर्न पाइएन।
देशभक्ति कुरा गर्नु भनेको, देशलाई माया गर्नु भनेको अपराध हो। देश बेचेर खानुहोस् तपाईँलाई सम्मान गर्छन् यहाँ, ठग्नुहोस् तपाईँलाई सम्मान हुन्छ, विदेशी दलाल बन्नु सम्मान हुन्छ। तर देशको पक्षमा बोल्नुभयो भने भुसिया कुकुर जस्तो लखिटी लखिटी मार्छन् नेपालमा। त्यही छ, मलाई मर्नसँग डर छैन।
तर हाम्रो दुई छिमेकीलाई हेरौँ त, सामान्य नागरिकदेखि लिएर सञ्चारकर्मीदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर राष्ट्रियता कुटकुटके भरेको छ तिनीहरूकोमा।
हाम्रोमा राष्ट्रियता छैन। हाम्रो राष्ट्रियता भनेको क्षणिक राष्ट्रवाद हो। हाम्रा नेतावाद भन्छन्
अहिले इन्डियाको सञ्चारकर्मीहरूलाई हेर्नुहोस् त, जहाँ त्यहीँ नेपालको विरोध छ।
हो। हेर्नुहोस्, नेपालमा तपाईँको चाहिँ के छ भने पाठ्यक्रममै राष्ट्रियताको कुराहरू चाहिन्छ, विद्यार्थीहरूलाई राष्ट्रियताको प्रशिक्षण दिनु पर्यो। अब हाम्रा नैतिक शिक्षाहरू, हाम्रा राष्ट्रवादी शिक्षाहरू ध्वस्त पारेर दलाल शिक्षा ल्याएको छ। अमेरिकाको को लेखक कतिखेर जन्म्यो, कतिखेर मर्यो, कसले के कविता लेख्यो, कसले के जीवन लेख्यो भनेर हामी पढ्छौँ।
मार्क्स लिनुपर्छ हामी।
मार्क्स लेनिन त इतिहासमा अलिअलि पढ्ने कुरा थोर बहुत ठिकै होला। हाम्रा विद्या रटन्ते र घोकन्ते छन्, अनि साम्राज्यवाद र विस्तारवादका हामी कथा कहानी पढ्छौँ, त्यो काम लाग्दैन।
यस्तै भएर देश बिग्रिएको छ। राष्ट्रवादी शिक्षा नीति चाहियो नि त। भारतको शिक्षा नीति, चिनको शिक्षा नीति हेर्नुहोस् त कति राम्रो छ। हाम्रो चोर नीति, ठग नीति, लुट नीति छ, दलाल नीति छ हाम्रो। यो शिक्षा नीतिमै जब सुधार हुँदैन तबसम्म केही हुन्न। त्यसैले प्रत्येक घरमा गएर नेपाली झन्डा बोकेर देशभक्तिको नाराले नेपाली जनता साराले अब नबोलेसम्म केही पनि उँभो लाग्नेवाला छैन।
अन्तिममा सेनाको परमाधिपति, राष्ट्रपति र प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ, सन्देश उहाँलाई दिनुहोस्।
होइन, म उहाँहरूलाई केही पनि भन्दिनँ। एउटा त्यही बेला महाकाली सन्धि गर्दाको तपाईँको सभामुख थिए, यिनले के गर्लान्, आफू सम्हालेर हिँड्न सक्दैन, खेतमा हलो जोत्न जाँदा के अरे रोपाइँ गर्न जाँदाखेरि अस्ति सेनाको मान्छेले बचाउनु परेको थियो, लड्छ कि भनेर।
समातेर रोपाइ गर्नुभयो।
अनि एउटा मान्छेको राजनीतिकमा नागरिकताको टुङ्गो नै छैन उनको। त्यस्तो राजनीतिमा लागेको नेताहरू भए के गर्थे, सेनापति जस्तो मान्छेको नागरिकताको कुनै टुङ्गो छैन। यस्ता मान्छे सेनाको प्रमुख छन्, यिनले के गर्लान्? आफ्नो नागरिकताको रक्षा गर्न नसकिनेले नेपाली जनता देशको रक्षा के गर्लान्?
अनि त आजको दिनमा हामीले मनोबल बढाउनु पर्यो, हाम्रो सरकारको मनोबल बढाउनुहोस् न युवराज सफलजी।
होइन, होइन,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई? हाम्रो सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई, अहिले राष्ट्रवादी छवि बोक्नुभएका प्रधानमन्त्रीलाई तपाईँको सन्देश के?
छैन, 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 केही छैन। अझै दलाली गर, चाकरी गर, महाकाली सन्धि अरबौँ खरबौँ आउँछ भन, गिरिबन्धमा लुट, भ्युटारमा लुट, त्यही हो। त्यहाँभन्दामा केही भन्न गर्ने भएको भन्नु। तपाईँले एउटा कुरा भन्छ म, होइन, यिनीहरूबाट केही हुन्न।
मनोबल त बढाउनुहोस् युवराज सफलजी, केही हुँदैन,
देशभक्त नेपाली नागरिकलाई चाहिँ प्रतिरोध गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। तपाईँलाई एउटा कुरा भन्छु म अन्तिममा के भन्ने भने, मेरो जग्गा एक इन्च तपाईँले मिच्नुभयो भने तपाईँलाई म हत्या गर्न तयार हुन्छु, तपाईँलाई खुँडा हान्छु, तपाईँलाई बेपत्ता पार्न तयार हुन्छु हो।
दाजुभाइमै सहँदैनन् मान्छेले।
तर हाम्रो भूभागमा अर्कोले व्यापारिक नाका खोलिसक्यो, हामी तैँच मैच बिस भुत्रो खाऊ, तिमीहरूको चाहिँ राष्ट्रवाद घाममा सुकाइदेऊ, काम छैन।
हो,
त्यसैले यदि साँच्चै जाग्ने हो भने हामी सबै नेपाली मिलेर राष्ट्रवादको गीत गाउँ, हामी राष्ट्रियताको लागि बोलौँ, सबै नेपाली लागौँ, यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई युवराजजी।
यहाँले पनि देशभक्त नेपाली नागरिकसँग संवाद गरिदिनु भयो। युवराज सफलको परिचय देशभक्त नेपाली नागरिक। म मर्न तयार छु, म सिद्धिन तयार छु। नेपाली माटो र नेपाली जनतालाई कसैले केही गरेको ठुलो ठुलो हेरेर म बस्न सक्दिनँ। सबैलाई यो अभियानमा लाग्न अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।